ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
साल समाप्त भएर 2081 सालको मकर राशिको वास्तविक वार्षिक राशिफल लिएर म यहाँहरूका माझमा उपस्थित भइसकेको छु र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र हामीले 2081 साल मकर राशिका लागि तपाईंका विभिन्न ग्रह नक्षत्र सूर्य, मङ्गल, यसैगरी बुध अनि बृहस्पति, शुक्र अनि तपाईंको शनि, राहु, केतु जस्ता ग्रहहरूले कुन कुन क्षेत्रमा कस्तो कस्तो प्रभाव पार्नेछन्, शिक्षा, दीक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा लगायत तपाईंका लागि विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावहरू र यसैगरी कल कारखाना, उद्योग धन्दा, जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित विभिन्न विषयहरूलाई पनि लिएर म यहाँहरूका माझमा उपस्थित भइसकेको छु। तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई रोग ऋण कतिको छ, शत्रु कतिका लाग्नेछन्, के कस्ता प्रभावहरू तपाईँका जीवनमा आउनेछन्, के के कुराहरू तपाईँको जीवनमा छ, 2079-80 भन्दा 2081 केही फरक तरिकाले तपाईँको जीवनलाई परिवर्तन गर्दैछ या त्यस्तै नै छ, या तपाईँको लागि यो साढे सतीको दशाले कतिको दुःख दिन्छ, शनि तपाईँको लागि छोड्दो दशा रहेको छ। विभिन्न क्षेत्रमा 2081 का लागि मकर राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु मैले। र यहाँहरूलाई सम्पूर्ण हाम्रो पूजनीय बुबा आमा, गुरुजन र यसैगरी सम्पूर्ण स्वदेशदेखि विदेशसम्ममा रहनुभएका भाइ बहिनी र इष्टमित्र, छरछिमेकी, आफन्तमा, कुटुम्ब परिवारमा म हार्दिक नमन गर्दै 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। र यसैगरी 2081 का लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले मकर राशिको बारेमा कुरा गर्दा यहाँहरूका लागि सबै कुराहरू सुख शान्ति समृद्धि प्राप्त होस् र त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको सबै कुराहरू पूर्ण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै र अब म सबैभन्दा पहिला मकर राशिको बारेमा हामीले लिनेछौँ। मकर राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँका 2081 सालको लागि ग्रह त्यति नराम्रो पनि छैन, राम्रो भनेर त्यति राम्रो पनि देखिएको छैन। तपाईँका ग्रह स्थिति सामान्यत रूपबाट रहेका छन् र 2081 सालमा शनिको साढे सतीको अन्त्य साढे सती रहेको छ, लगभग छोड्दो शनि रहेको छ। तपाईँलाई यो छोड्दो शनिमा कुनै व्यक्तिलाई राजा बनाउँछ भने कुनै व्यक्तिलाई रोडपति पनि बनाउँछ र शनिको छोड्दो सती तपाईँले आफ्ना कर्महरू, आफ्ना कार्यहरू शुद्ध तरिकाले राखेर अगाडि बढ्नुपर्ने हुन्छ। यो दशाले तपाईँको त्यति राम्रो समय देखिँदैन साढे सतीका दशाका हिसाबले, किनकि तपाईँको लागि यो अलिकति अशुभ प्रभाव पर्न सक्छ। केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, केही सङ्कटहरू, केही रोग बिमार, केही चोटपटक, यदि तपाईँको शनि खराब छ भने लामो दूरीको यात्रामा चोटपटक, दुर्घटनाहरू आदि विभिन्न विषयहरू तपाईँका जीवनमा आउन सक्छन् र त्यति राम्रो समय रहेको छैन। यो अवस्थामा तपाईँका लागि पशुपालन, चौपायाबाट हानि, कुनै सवारी साधन दुर्घटनाको हानिहरू, नोक्सानीहरू, मिथ्य भावहरू, झुटा प्रभावहरू लाग्न सक्ने, झुटो आशाहरू लाग्न सक्ने, झुटो वचनहरू लाग्न सक्ने यी विभिन्न कारणहरू समग्रमा देखिएको छ। यदि तपाईँ 2081 को लागि यदि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, आफूले गरेको कामहरूमा, कर्महरूमा यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने 2081 सालको भविष्यवाणी अनुसार जति पनि श्रद्धालु भक्तजनहरू मकर राशि अन्तर्गत जन्म लिनुभएको छ, छोड्दो शनि रहेको छ, अन्तिम शनि रहेको छ। यस कारणले गर्दा तपाईँले आफूले विशेष रूपमा कुनै पनि काम गर्दा, कुनै पनि कार्य गर्दा, कुनै लगानी गर्दा, कुनै लेनदेनको विषय गर्दा, पशु चौपाया, सवारी साधन, भूमि भवन, ठेकापट्टा, कृषि क्षेत्र, जग्गा जमिन, आइपिओ, एनजिओ, अनलाइन डिजिटल मार्केटहरू, यी विभिन्न यो दशामा तपाईँको लागि अलिकति सजग भएर काम गर्नुपर्ने हुन्छ। झुटा आरोपहरू, मिथ्या वचनहरू लाग्न सक्ने सम्भावना भएको कारणले अनावश्यक शत्रुहरू बढ्ने भएका कारणले अलिकति अप्ठ्यारो परिस्थिति तपाईंको जीवनमा आउन सक्छ। शत्रुहरूको सामना गर्नुपर्ने हुन्छ। तपाईंको शत्रुहरूले दुःख दिन सक्छन्। श्रद्धालु भक्तजनहरू, शत्रुले त निकै दुःख कष्ट दिन सक्ने भएको कारणले जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। शत्रुले तपाईलाई रणनीति षड्यन्त्रहरू रच्न सक्ने योगहरू पनि मकर राशिका व्यक्तिहरूलाई रहेका छन्। धोका पाइन सक्ने योग छ। आफूले सोचेको राम्रो नतिजा प्राप्त गर्न गाह्रो हुनेछ। लगानी गर्दाखेरि सोच्नुपर्ने हुन्छ। वाहन दुर्घटना छ। यसै गरी तपाईँले कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, आफू स्वयं सवारी साधन चलाउँदै हुनुहुन्छ, तपाईँको नाममा कुनै कार, बाइक, स्कुटर लिनुभएको छ भने यो बेलामा चाहिँ 2081 का लागि त्यति राम्रो पक्ष नदेखिएका कारणले अलिकति होसियारी समाधानी हुनुपर्ने अवस्था यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2081 को भविष्यवाणीमा दुर्घटनाको योग पनि निकै सम्भावना रहेको कारणले समाधान रहनुपर्ने हुनुपर्ने अवस्था देखिन्छ। विपत्तिमा कसैको पनि सहयोग नपाउने योगहरू 2081 का लागि जति पनि श्रद्धालु भक्तजनहरू मकर राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि छ। विपत्तिमा कसैले पनि तपाईँलाई सहयोग गर्ने छैनन्। खान पाउने जेल, लाउन पाउने जेल तपाईँको हुनेछन्, त्यसपछि तपाईँलाई फर्केर पनि हेर्ने छैनन् भनेर देखिन्छ। आफन्तले नि मुख मोड्नेछन्, आफन्तले नि छोड्नेछन्, साथीभाइले पनि धोका दिनेछन् भनेर देखिन्छ। तर यस्तो त नहोला, किनकि सबैको ग्रह यस्तो नहोला। तपाईँको कुण्डलीमा पनि भर पर्छ, तपाईँको कुण्डली अनुसार फरक हुन जान सक्छ। र यस कारणले गर्दाखेरि अलिकति तपाईँले चाहिँ यस्तो बेलामा होसियारै रहेको राम्रो हुनेछ भनेर देखिन्छ। आफन्तको पनि सहयोग नपाइने, साथीको पनि सहयोग नपाइने, विपत्ति र परेको आफूलाई कष्ट परेको बेलामा सहयोग नपाइने योगहरू रहेका छन्। यसका कारणले यदि तपाईँ आफूले चाहिँ विशेष गरेर अनुकूल समयको प्रतीक्षा गरी शनिको जप पूजा पाठ गरेमा, शनिको स्वस्ति शान्ति गरेमा तपाईंको लागि राम्रै प्रतिफल प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा जति पनि मकर राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि रहेको छ। यसै गरी श्रद्धालु भक्तजनहरू, जति पनि यो बेलामा तपाईंका लागि हामीले समग्रमा हेर्दा शनिको पूजा पाठ, जप, हवन, तवन आदि गरियो भने राम्रै प्रतिफल प्राप्ति हुनेछ। वैदिक, शैक्षिक र सन्तानको पक्षबाट हामीले हेर्ने भने तपाईंको लागि पाँचौं देवगुरु बृहस्पतिले केही लाभहरू वैदिक उन्नति र शैक्षिक क्षेत्रमा प्रगति गराइदिने, सन्तानको विषयमा राम्रो गरिदिने, शिक्षा दिशामा ठुलो फड्को मारिने योगहरू भने देखिएका छन्। देवगुरु बृहस्पतिको कुराबाट हामीले हेर्ने भने देवगुरु बृहस्पतिले भने केही लाभ, वैदिक र बुद्धिको वृद्धि गरिदिने, उन्नति र शैक्षिक क्षेत्रमा प्रगति गरिदिने, सन्तानबाट सन्तोषजनक स्थितिहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। राहु तेस्रो हुनाले केही आत्मविश्वासको प्राप्ति हुनेछ भने यसै गरी तर कुनै नवीन योजना हातमा नलिनु नै जाति होला भनेर विशेष रूपमा मकर राशिका व्यक्तिहरूलाई 2081 को भविष्यवाणीमा देखिएको छ। आत्तिएर, हतारिएर, आवेशमा आएर, अरूको लहलहमा लागेर, अरूको विचारमा लागेर यदि निर्णय लिँदाखेरि तपाईंको लागि ठुलो धनराशि समेत खर्च हुन सक्ने देखिएका छन्। यसमा जोगिनु पर्ने हुन्छ। नवीन कार्यहरू हातमा नलिनुहोला भनेर देखिन्छ। र यसै गरी नवौं केतुले धर्म आत्मिक क्षेत्रहरूमा धर्म कर्ममा बाधक बनाउन सक्ने देखिन्छ। धर्म कर्ममा मन नलाग्न सक्छ। शरीरमा अनेक प्रकारका ऐठनहरू, अनेक प्रकारका बाधाहरू, नराम्रो सपनाहरू यी विभिन्न तपाईलाई देखिन सक्ने सम्भावना पनि धेरै रहेका छन्। बाधा अवरोधहरू विशेष गरेर तपाईंको जीवनमा आउनेछन् र नवौं केतुले पनि तपाईलाई विभिन्न अवरोधहरूको कारणहरू बनाउन सक्छ। आत्मसंयममा आवश्यकता छ र अन्य यो महिनाभन्दा कार्तिक, माघ, चैत्र महिनामा केही शुभ रहने, केही राम्रो रहन सक्ने योगहरू भने 2081 को भविष्यवाणीमा जति पनि मकर राशि अन्तर्गत जन्म लिनुभएको छ श्रद्धालु भक्तजनहरू, यसमा तपाईलाई केही शुभ फलको प्राप्ति होला भनेर देखिन्छ। यसै गरी हामीले जति पनि मकर राशिका व्यक्तिहरू हुनुहुन्छ 2081 को लागि यहाँहरूका लागि समग्रमा अब सूर्य, मङ्गल, बुध, अब चन्द्रमाले 54 घण्टामा राशि परिवर्तन गरिरहेको छ सधैँ नै र यसै गरी हामीले चन्द्रमालाई लिने छैनौँ। जस्तै सूर्य, मङ्गल, बुध अनि बृहस्पति, शुक्र, शनि, राहु, केतु जस्ता ग्रहको बारेमा समग्रमा अब हामीले यहाँहरूको लागि भविष्यवाणी गर्नेछौँ मकर राशिका लागि। मकर राशिको व्यक्तिलाई मकर सूर्यपुत्र शनिदेवको विशेष गरेर सूर्य शनिदेवका पुत्र हुन् र शनि को विशेष गरेर शनिको घरमा आउँदा जाँदा अस्त रहँदा सूर्यको विशेष गरेर हामीले हेर्दाखेरि केही गोप्य अनिश्चित अप्रियसित लाभको सम्भावना सूर्य भगवानको कृपाले तपाईले 2081 प्राप्ति गर्न सक्नुहुन्छ। यस अन्तर्गतमा ठुला परिवर्तनहरू हुनेछन्। केही नाफा नोक्सान, विदेशको यात्राको योगहरू सूर्यनारायण भगवानको कृपाले बनेको छ। यस्तो अवस्थामा तपाईले 2081 अप्रियसित परिवर्तनहरू सूर्यनारायण भगवानको कृपाले गर्न सक्नुहुन्छ। जीवनमा केही ठुलो परिवर्तनहरू, केही राम्रो पक्षहरू देखिन्छ। सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट सूर्यनारायण भगवानको कृपाले तपाईले यो गोचर अनुसार सुरुमा तपाईको बिना कारण केही डर नभइकन आफ्ना महसुस आफूले जीवनमा डर तरसलाई अन्त गरेर बिस्तारै निर्वृत्तिको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यस अवधिमा तपाईँले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, बुबाको ख्याल गर्नुपर्ने हुन्छ, किनकि तपाईँको लागि यस अवधिमा बुबाको स्वास्थ्य बिग्रन सक्ने, आफ्नो स्वास्थ्य बिग्रन सक्ने, अहङ्कारका कारणले चोट पुग्न सक्ने, रिस आवेशका कारणले चोट पुग्न सक्ने, यी विभिन्न कारण भगवान श्री सूर्य नारायणको कृपाले जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। अहङ्कारमा आएर अरूलाई चोट पुर्याउने, आफूलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला। धैर्यतासँग काम गरेमा राम्रो प्रतिफल प्रतिष्ठाको प्रश्न आफूले बनाउनु हुनेछ भनेर देखिन्छ। समग्रमा तपाईंको लागि यदि आफू रिसमा, आवेशमा, हतारमा आएर कुनै पनि काम गरेमा ठुलो हानि बेहोर्नु पर्ने अवस्था पनि तपाईंको लागि हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। यदि अनुसन्धान कार्यमा विद्यार्थीहरू, दाजुभाइ, दिदीबहिनी यो ट्रान्जिटले तपाईंको लागि केही राम्रो सफलता प्रदान गर्न सक्ने देखिन्छ। ज्योतिष विषय, अध्यात्म, रहस्य र रिसर्च आदि विषयहरूमा पनि तपाईंको लागि विशेष अनन्त लाभदायक शुभ योगहरू छन्। विभिन्न यो अवधिमा तपाईले आफूले केही फाइदा हुने कामहरू सूर्यनारायण भगवानको कृपाले अचानक पैतृक सम्पत्ति को जस्तो योगहरू पनि देखिएको छ। यस आगमनमा दाम्पत्य जीवनमा केही समस्या देखा पर्न सक्ने देखिन्छन्। समाधानपूर्वक आफ्ना कुराहरू राखेर कुनै विवाद नपरोस् भनेर प्रेम सम्बन्धमा प्रेमता, स्वभावता, आफ्नो कार्यक्षेत्रमा अत्यन्त सङ्घर्ष र मेहनत गरेर अगाडि बढ्ने योगहरू पनि 2081 को लागि देखिन्छ। यसको क्षेत्रमा सूर्यनारायण भगवानको कृपा आशीर्वाद प्राप्ति गर्नका लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि यहाँहरू मकर राशि अन्तर्गत जन्म लिनुभएको छ, बिहानै उठेर बुबाको खुट्टा स्पर्श गर्नु, आशीर्वाद लिनु, उहाँको विशेष गरेर यसरी गर्दाखेरि अगाडि बढ्न सकिन्छ भनेर देखिन्छ। वहीँ अब हामीले मकर राशिका अन्तर्गत जन्म लिनुहुने श्रद्धालु भक्तजनहरू यो बेला तपाईंको लागि हामीले 2081 मा मकर राशिमा कुम्भ जति मकर राशिमा मङ्गलको गोचरले यो बेलामा तपाईंको लागि शनि महाराज विशेष गरेर मङ्गल तपाईंको वैशाखमा उच्च राशिमा गोचर गर्नेछन् भनेर देखिन्छ। साहस, आँट, बल, पराक्रम तपाईंलाई भित्रबाट निर्मित शक्तिहरू, ऊर्जाहरू, आँटहरू, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईंको लागि कर्मक्षेत्र, कार्यक्षेत्रमा आफूले अलग पहिचान बनाउनमा सफल हुन सक्नुहुन्छ भनेर देखिन्छ। 2024 को भविष्यवाणी अनुसार विशेष ऊर्जाहरू प्राप्ति गराउनेछ मङ्गलले, जस्तै सेनापति, आर्मी, पुलिस र यसै गरी विभिन्न सरकारी क्षेत्र, राज्य क्षेत्र, ठेक्का पट्टा, विभिन्न ट्रान्जिट आदि क्षेत्रहरूमा, यी विभिन्न क्षेत्रमा तपाईंको लागि राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने ऊर्जा आदिका योगहरू छन्। आसानीसँग, सजिलैसँग तपाईले आफ्ना कामहरू विनम्रता तरिकाले गर्न सक्ने शक्तिको प्राप्ति पनिको योगहरू बनाइदिएको छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू 2081 को वार्षिक राशिफलमा आफूलाई मङ्गल र सूर्यका गोचर भने निकै शुभ रहेका छन्। शनि निकै खराब छ, शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने भनेर देखिन्छ। स्वभाव, नर्मभाव, विश्वास, तपाईको प्रियजनसँगको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। रिसलाई कन्ट्रोल भने गर्नैपर्छ। शक्ति चारैतिर देखिनेछ। व्यावसायिक जीवनमा आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। सफलताका योगहरू छन्। तपाईको योजना बनाएर करियरमा उच्च सफलता हासिल गर्न सक्ने मकर राशिका व्यक्तिहरूका लागि 2081 को वार्षिक भविष्यवाणीमा विशेष रूपमा देखिन्छ। मङ्गल गोचर पनि तपाईको लागि 2081 भरि नै शुभ रहनेछ। यस अवधिमा घर, जग्गा, जमिन, भूमि, माटोसँग सम्बन्धित ठेक्कापट्टाका कार्यहरूमा विभिन्न क्षेत्रमा अति उत्तम फलको प्राप्ति गर्न सक्ने देखिन्छ। विभिन्न मामिलामा रूढिवादी, विचारधारा, परम्परागत सोच विचार, व्यक्तिगत जीवन केही समयग्रस्तहरू हुन सक्ने देखिन्छन्। कहिलेकाहीँ यस्ता व्यक्तिहरूका जीवनमा केही रिस उठ्ने आदि कार्यहरू हुन सक्छन्। व्यक्तिगत जीवनलाई सुधार गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ। व्यावसायिक जीवनमा निकै सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। यो सूर्य र मङ्गलको गोचरले चाहिँ तपाईँलाई निकै तर्कीय बुद्धि, अद्भुत क्षमता, राम्रो परिणाम, प्रेम सम्बन्धमा वृद्धि, प्रेमको गाँठो कसिलो हुने, पार्टनरसिपसँगको विशेष वफादारी र जिम्मेवारीहरू प्राप्ति गर्ने, उनीहरूप्रति प्रतिद्वन्द्वता भावले, विश्वास भावले अगाडि बढ्न सक्ने गहिरो प्रेमको योग छ। रिलेसनको गाँठो कसिलो हुनेछ, प्रेम विवाहको योग जोड्नेछ र एक अर्काप्रतिको भावनालाई बुझेर सम्मान र कदर गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन् श्रद्धालु दर्शकबिनहरू। र विशेष गरेर 2081 मा सूर्य जस्ता मङ्गल जस्ता ग्रहहरूले मकर राशिका व्यक्तिलाई निकै राम्रो प्रतिफल दिनेछ। नवग्रहमा सूर्यलाई राजा र मङ्गललाई सेनापति मानिन्छ भने यसै गरी शनिलाई नियको ग्रह मानिन्छ। मङ्गल र सूर्य उच्च भएका कारणले तपाईंको लागि 2081 को भविष्यवाणीमा राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, व्यापार व्यवसायबाट, कल कारखानाबाट, जग्गा जमिनसँग, भूमिसँग, राज्यसँग जोडिएर काम गर्नेहरूका लागि निकै राम्रो प्रतिफल प्राप्ति हुनेछ। यो वर्षमा मङ्गल राजा र शनि मन्त्री रहनेछन्। आकर्षणको केन्द्रबिन्दु रहेको छ। यस कारणले गर्दा विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू पनि 2081 को भविष्यवाणीमा देखिन्छ। दैनिक रूपमा हनुमानजीलाई पूजा गर्नुभयो भने, हनुमान चालिसाको पाठ गर्नुभयो भने र दिनम तपाईले मन्दिरमा रातो दाल आदि चढाउनु भयो भने या मङ्गलबारको दिनमा रातो दालहरू मन्दिरमा लगेर चढाउनु भयो भने शुभ फलको प्राप्ति हुनेछ भनेर विशेष रूपमा देखिएको छ श्रद्धालु भक्तजनहरू। यसैगरी यहाँ बुधको पनि गोचर रहेको छ। जति पनि यहाँ श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले मकर राशिका व्यक्तिहरूका लागि लिएर उपस्थित भएका छौँ। मकर राशिका व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ यो अवस्थामा तपाईको जागिर पेसाको प्रतिनिधि गर्दै बुधदेवले 2081 का लागि घरमा व्यापारमा अत्यन्त शुभ योगहरू देखाएको छ। तपाईको लागि 2081 मा बुधका गोचरले गर्दाखेरि काममा केही अवरोधहरूमा कमी गराइदिनेछ र सफलताको बाटोमा अगाडि बढाउने कामहरू गर्नेछ। प्रभावकारी व्यक्तिको रूपमा काम गर्न सक्नुहुन्छ। छोटो समयमा ठुला ठुला व्यापार व्यवसायका उद्घाटन गर्न सकिने योगहरू बनाइदिनेछ। जागिर पेसामा अवरोधहरू समाप्त हुनेछन् र बुधको यो प्रगतिले तपाईको जीवनमा तनावमुक्त भएर तनावबाट लड्न सक्ने, कामको खोजी गर्न सकिने, बेरोजगारीहरूलाई काम, जागिरको योगहरू, व्यापारको सिर्जनाहरू गराइदिने योगहरू छ र भाग्यशाली हुनुहुनेछ भनेर देखिन्छ। भाग्यको बल निकै राम्रो छ। वरिष्ठ अधिकारीसँगको सम्बन्धमा पनि राम्रो छ। काममा राम्रो सहयोगहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ श्रद्धालु भक्तजनहरू। यसै गरी देवगुरु बृहस्पतिको पनि गोचर रहेको छ 2081 सालमा। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मकर राशिका लागि, मकर राशिका व्यक्तिहरूका लागि 2081 मा जब मकर राशिका लागि यो देवगुरु बृहस्पतिले तपाईको वैशाख 1 गतेबाट जब राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्नेछन्, देवगुरु बृहस्पति तपाईको तेस्रो घर र 12औं घरको स्वामी भएका कारणले विशेष गरेर तपाईको लागि पाँचौं घरमा प्रवेश गर्नेछन् 2081 को लागि। यसका कारणले गर्दा देवगुरु बृहस्पतिको यो गोचर फलस्वरूप शिक्षाका क्षेत्रमा निकै राम्रो नतिजा, सन्तानको विषयमा राम्रो, भित्री सही विचारले जन्म लिनेछ, धार्मिक कार्यमा बुद्धि र विवेक बढ्नेछ, शुभ कर्म शुभ कार्यमा सहभागी हुने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्यात्म र चिन्तन, सामाजिक असल विचारहरू तपाईको भित्र जन्म लिनेछन्, जसका कारणले गर्दा मकर राशिको राशिबाट तपाईको लग्नबाट देवगुरु बृहस्पति पञ्चम भावमा गोचर गर्ने भएका कारणले सन्तान पक्षमा गर्वको महसुस गर्न सकिन्छ। यस्तै गरी IPO, NGO, online, digital, international, multinational, partner आदिमा देवगुरु बृहस्पतिको ग्रहले शुभ फलको प्राप्ति हुनेछ भने यसै गरी तपाईका लागि जति पनि कर्मशील व्यक्तिहरू हुनुहुन्छ, कुनै कर्मप्रति आफू दोषीको महसुस पनि गराउन सक्ने देखिएको छ र पश्चात तपाईको लागि मन मस्तिष्क ज्ञानको विस्तार रूपमा वृद्धि भएर अनेक प्रकारका काम कर्म आफूले स्वयं गर्न सक्ने, राम्रा मानिससँगको मेलमिलाप हुने आदिका योगहरू रहेका छन्। तपाईले तिनीहरूबाट लाभ प्राप्ति, लाभ उठाउनुहुनेछ, सन्तानको सुख प्राप्ति गर्नुहुनेछ, सन्तान आज्ञाकारी जन्मनेछन्, आज्ञाकारी बन्नेछन्, तिनीहरूबाट सुख प्राप्ति हुनेछ। विवाह आदिको लागि सोच्दै हुनुहुन्छ भने विवाह हुने योगहरू छन्। देवगुरु बृहस्पति को गोचरले अनेक प्रकारको शुभ फलको प्राप्ति, सन्तानको शुभ समाचार प्राप्ति गर्ने, सन्तान जन्माउने इच्छा पूर्ण हुने, यस गोचरका कारणले प्रेममा सम्बन्धमा अनुकूल परिणामहरू प्राप्ति गर्न सक्ने, सम्बन्धमा परिपक्वता बनाउन सक्ने योगहरू विशेष रूपमा 2081 को भविष्यवाणीमा विशेष रूपमा देखिन्छ। यसअनुसार देवगुरु बृहस्पति नवौं घर र सातौं घर, तपाईको 11औं घर र लग्न भावमा पनि पहिलो दृष्टि पर्ने कारणले यस कारणले विभिन्न जति पनि हुनुहुन्छ धर्म कर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा, फलस्वरूप यात्राको लामो सम्भावना, पढाइ लेखाइका विचारमा पनि राम्रो योगहरू देखिएको छ। केही नयाँ अध्ययन गर्नेहरू, रिसर्च गर्नेहरू, विदेश जाने चाहनेहरूका लागि उच्च शिक्षाका लागि मेहनतले सफलता प्राप्ति गराउन सक्ने, आम्दानीका स्रोतहरू बढेर जाने राम्रो वृद्धि देख्न पाउनुहुनेछ। तपाईको जागिर परिवर्तन हुनेछ। अघिल्लो तलबमा भन्दा यो यसपालिको तलब वृद्धि हुनेछ। जागिर परिवर्तन हुनेछन्। काम परिवर्तन गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। काम सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक प्रगति हुने योगहरू रहेका छन्। दिमागमा सही विचार प्राप्त गर्न सक्नुहुन्छ। तपाईको निर्णय क्षमतामा सुधार हुनेछ। तपाईको सबैभन्दा कामहरू यसैद्वारा पूर्ण हुन सक्ने देखिन्छन्। आध्यात्मिक अलिकति कोलेस्ट्रोल हुने व्यक्तिहरू, उच्च रक्तचापका व्यक्तिहरूले अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। हरेक बिहान नुहाइसकेपछि निधारमा केशरको टीका लगाउनुहोला यदि तपाईँ मकर राशि हुनुहुन्छ भने। र यसै गरी तपाईँले भगवान विष्णुको मन्त्र जप गर्ने, हनुमानजीको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। यसै गरी शुक्रको पनि गोचर रहेको छ 2081 का लागि मकर राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू शुक्रलाई प्रेमकारक, भौतिककारक ग्रहको रूपमा चिनिन्छ। यस कारणले गर्दाखेरि 2081 सालमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि शुक्र पाँचौं दशौं घरको मालिक भएर, तुला राशि र वृष राशिको मालिक भएर शुक्रको गोचर तपाईको लागि सबै हिसाबले लाभदायक बनेको छ।
मित्र राशि हो, किनकि यो तपाईंको लागि शुक्रको योगकारक ग्रह, यसले चाहिँ तपाईंको जीवनमा निकै सुफल राजयोगको निर्माण गरेको छ, राज्य सुख भोगको प्राप्ति गराउनेछ। यस कारणले गर्दाखेरि तपाईंले राम्रा राम्रा परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिको विवाहको सम्बन्धमा, प्रेम सम्बन्धमा अगाडि बढ्नुहुनेछ। यदि एक्लो जीवन हुनुहुन्थ्यो भने पक्कै पनि तपाईंलाई प्रेम जीवनमा वृद्धि हुनेछ, प्रेम विवाहको योग बनेको छ, प्रेम रिलेसनमा को गाँठो कसिलो भएर जानेछ। माया र प्रेममा तपाईंको लागि निकै रोमान्स रोमान्टिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, सुख प्राप्ति हुनेछन्। विशेष गरेर तपाईंको व्यक्तिगत जीवनमा सुख दुःखमा साथ दिनेहरू प्रशस्त फेला पर्नेछन्। नयाँ प्रेम सम्बन्धमा तपाईँ जोडिनुहुनेछ भनेर देखिन्छ। प्रेमको गाँठो निकै कसिलो हुने भएका कारणले प्रेम सम्बन्धमा यस अवधिमा तपाईंको लागि एक अर्काप्रतिको विचार प्राप्त गर्न सक्ने, एक अर्काप्रति विश्वास बढ्ने, घनिष्ठ सम्बन्धहरू रोमान्स रोमान्टिकका चरम सीमामा पुग्न सक्ने, तपाईँ आफ्नो प्रेमीसँग विवाहको बारेमा सोच्न सक्षम हुन सक्ने प्रयास गर्नुभयो भने प्रेम विवाह पनि हुन सक्ने योगहरू रहेका छन्। र घर परिवार सन्तान आदिको विषयबाट पनि तपाईँलाई निकै सुखजनक छ। र यसै गरी महँगा महँगा चिजहरू लिनको लागि, घर गाडी जग्गा जमिन लिनको लागि, सन्तान प्राप्तिका लागि माया प्रेम विशेष गरेर भविष्यवाणी अनुसार तपाईंको लागि निकै शुभ रहेको छ। व्यक्तिगत जीवन, कार्यस्थल, शुक्रको गोचर तपाईंलाई राम्रो राम्रो प्रतिफल प्राप्ति हुन सक्ने देखिन्छ। काममा धेरै महत्त्व दिनुहुनेछ। यो महत्त्वले तपाईंलाई अरू दिनभन्दा अगाडि बढ्न सक्ने, कार्यस्थलमा सफलता प्राप्ति गर्न सक्ने, दाम्पत्य जीवनमा चलिरहेका समस्याहरू हल भएर जाने, जीवनमा तपाईंलाई शान्ति प्राप्ति हुने, तपाईंको व्यापार व्यवसाय मानसिक र शारीरिक रूपमा सुधार भएर जान सक्ने, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा खुसी प्राप्ति गर्न सक्ने, यस अवधिमा विभिन्न प्रभावित व्यक्तिहरूसँगको शुभ योगहरू विदेश जानको लागि र आर्थिक मामिलामा पनि सफलता प्राप्ति हुने, यस ग्रहको गोचरका कारणले तपाईंको लागि धेरै किसिमका लाभदायक अवस्थाहरू सिर्जना र जीवनमा प्रगति हुने अवसरहरू देखिएका छन्। र यसै समग्रमा जति पनि यो शुक्रको गोचर छ तपाईंको लागि, जस्तै सूर्य, मङ्गल, बुध, शुक्र, बृहस्पति निकै शुभ ग्रह रहेका छन् भने शनि खराब रहेको छ। अब यसै गरी हामीले यहाँ शनिको बारेमा पनि विशेष रूपमा कुराकानी गर्नेछौँ। मकर राशिका व्यक्तिहरूलाई वास्तविक जीवनमा तपाईंको लागि के कस्तो प्रभाव पर्नेछ भनेर। श्रद्धालु भक्तजनहरू, शनि तपाईंको लागि मकर राशिमा पहिलो र दोस्रो भावको मालिक भएर तपाईंको दोस्रो भावमा गोचर गर्दैछ र सातौं दृष्टि अष्टम भावमा पर्दैछ। यो बेलामा शनिको साढे सतीको दशा, छोड्दो दशा, अन्तर्दशा रहे, अन्तिम दशा रहेको छ। र यसै समग्रमा तपाईंको लागि यहाँहरू जति पनि मकर राशि अन्तर्गत जन्म लिनुभएको छ, यो शनिले तपाईंलाई एउटा प्रभावशाली ग्रह हो र तपाईंको लागि दोस्रो घरमा आर्थिक स्थितिलाई, अब कुटुम्ब परिवारलाई यसले शनिले चाहिँ विभिन्न कारण धनसँग सम्बन्धित समस्या, परिवारमा समस्या, कुटुम्ब परिवारमा समस्या, आर्थिक समस्याहरू, विभिन्न बाधाहरू मकर राशिलाई ल्याउन सक्ने देखिन्छ। खर्च बढाउन सक्छ, मानसिक तनावको वृद्धि गर्न सक्छ र यसै कारणले आँखा दुख्ने, दाँत दुख्ने, घाँटी दुख्ने, स्वास्थ्यमा पनि निकै नराम्रो प्रभाव पार्न सक्ने योगहरू रहेका छन्। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू 2081 को भविष्यवाणीमा तपाईंको लागि निकै सजग हुनुपर्ने अवस्था देखिन्छ। र यसै गरी 2081 मा तपाईंको लागि केही सुख सुविधा पारिवारिक सदस्यमा कम गराउन सक्ने देखिन्छ। यी सङ्केतहरू शनिका कारणले रहेका छन्। यदि तपाईंले जीवनमा प्रगति, उन्नति, सफलता चाहनुहुन्छ भने यहाँहरूले शनिको स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। घर परिवारका सदस्य बीचमा सम्बन्धमा चिसोपनहरू आउन सक्ने, एकअर्काको भावना नबुझ्ने, बिना कारण झगडा हुने, लडाइँ हुने, विभिन्न समस्या, पैसाको बारेमा पनि अलिकति सचेत हुनुपर्ने अवस्था देखिएको छ। तपाईंको महत्त्वपूर्ण ध्यान दिएन भने पारिवारिक जीवन बीचमा विकासमा केन्द्रमा तपाईंको लागि एकदमै ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। शनि दोस्रो हुँदा तपाईंलाई इमान्दारीपूर्वक कुराहरू गर्नुपर्ने हुन्छ, इमान्दारीपूर्वक कामहरू गर्नुपर्ने हुन्छ, कर्म सत्य राख्नुपर्ने हुन्छ। यस अवधिमा तपाईंको आर्थिक लाभहरू प्राप्ति गर्नमा ढिलो गर्नेछ, पैसामा बचत गर्नमा ढिलो गर्नेछ। यद्यपि तपाईँ विदेश जान चाहनुहुन्छ, विदेशको लागि भने शुभ योगहरू शनिले बनाइदिएको छ। पारिवारिक जीवनमा पैसा खर्च गर्नुपर्ने निकै अप्ठ्यारा परिस्थितिहरू, सम्पत्तिमा विवादहरू तपाईले सोच्नुपर्ने योगहरू छन्। 2081 को लागि आफन्त सहयोगहरू लाभ मिल्नको लागि यो गोचर तपाईंको दोस्रो भावमा हुने भएका कारणले बढी यात्रा गर्नुपर्ने पारिवारिक जीवनमा पनि तपाईंका जीवनमा देखिएका छन्, यात्राको सम्भावना रहेको छ। यसै गरी हामीले यो असार महिनामा शनिको र यसै गरी पुस महिनासम्ममा शनि तपाईंको लागि अस्त रहने, यसले केही जीवनमा तपाईंलाई अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू यसले चाहिँ तपाईंको लागि जब शनि तपाईंको लागि असारबाट विशेष गरेर तपाईंको लागि यहाँ शनि केही अस्त रहँदा तपाईंलाई केही बाधाहरू, अवरोधहरू, समस्याहरू, शनि वक्री रहँदाखेरि केही बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्ने योगहरू छन्। आफूलाई केही त्यो महसुस अप्ठ्यारो हुन सक्ने देखिन्छ, केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। यसबाहेक शनि निकै खराब रहेको छ। 2081 को वार्षिक राशिफलमा जति पनि कुम्भ राशिको, मकर राशिको हुनुहुन्छ, समस्या बढ्ने, आपसी समझदारमा कमी, यो शनिका कारणले वाद विवादहरू, अनेक प्रकारका योगहरू देखिएका छन्। शनि दोस्रो भावमा रहेको कारणले वचनमा पनि निकै तपाईले पालन गर्न पनि कठिन हुने भएका कारणले निकै सोच विचार गर्नुपर्ने अवस्था देखिएको छ श्रद्धालु भक्तजनहरू। यसैगरी यहाँहरूका लागि 2081 को भविष्यवाणीमा हामीले समग्रमा हेर्दाखेरि तपाईको लागि यो शनि विभिन्न क्षेत्रमा, परिवारमा, कुटुम्बमा, छरछिमेकीमा झगडा गराइदिने, नराम्रा दोषहरू ल्याइदिने, नराम्रो परिणामहरू सिर्जना गरिदिने, कामहरू अड्काइदिने, कामहरू ढिलो गरिदिने, यी विभिन्न उतार चढाव, दाँत, आँखा, घाँटी, स्वास्थ्य, टाउको आदिका विभिन्न समस्याहरू बनाइदिएको छ। यसका कारणले जति हुन्छ तपाईहरू सजग भएर काम गर्नुपर्ने अवस्था 2081 को लागि देखिएको छ। अब यसै गरी 2081 मा हामीले समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, राहुको गोचर तपाईको लागि यो तेस्रो घरमा गोचर गर्नेछ। पारिवारिक जीवनमा, करियरमा केही प्रगति गर्न कठिनाइको योगहरू बनाउनेछ। तपाईले कठिनाइको सामना गर्नुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग प्राप्त त भए पनि कम देखिएको छ। केही काम त बन्ने छन्, केही थोरै सहयोग त हुन सक्छ, तर अचानक विदेश यात्रा, लामो दूरीको यात्रा, आफ्नो जन्मस्थानबाट पर जानुपर्ने अवस्था यो देखाएको छ। यात्राबाट खुसी चाहिँ तपाईलाई राहुले गराउनेछ, महसुस गराउनेछ, केही राम्रो फाइदा दिने योगहरू रहेका छन्। यस समयमा तपाईको निर्णयमा अडिग रहनु, तपाईले साहस र आँट बढ्नेछ। 2081 को विशेष गरेर जुन वार्षिक राशिफलमा छ, राहु जस्ता ग्रहले अलिकति संक्रमण, रोगहरू आदिको वृद्धि गर्न सक्ने भएको कारणले पूर्ण सहयोग प्राप्ति नभए पनि केही सुफल दिन सक्छ। महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि साहस र आँट पराक्रमको चाहिँ यसले थोरै वृद्धि गर्छ, तर राहु पनि तपाईँलाई अलिकति छातीसम्मको समस्याहरू आदि गर्न सक्छ। वहीँ केतु रहेको छ। केतुको बारेमा हामीले चर्चा गर्दै गर्दा जति पनि मकर राशिको हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई त्यति फलदायक नरहने भाग्यस्थानमा तपाईंको लागि यो गोचर गरिरहेको छ। भाग्यस्थानमा गोचर गर्दाखेरि तपाईंको लागि नवम भावमा केतुको गोचरले माता पिता, परिवार, बुबासँगको सम्बन्धमा ठुला बडा सदस्य बीचमा चिन्ताको विषय आदि पार्न सक्छ। गुरु धर्म कर्ममा तपाईंको लागि अशुभ बनाउन सक्छ। बाबाको लागि पैसाको लागि खर्च गर्नुपर्ने, स्वास्थ्यको लागि विभिन्न कारणहरू, सदस्य परिवारमा अनबनहरू, यी विभिन्न गोचरहरू देखिएका छन्। र श्रद्धालु भक्तजनहरू राम्रो राम्रो परिणाम प्राप्त गर्नका लागि तपाईंको लागि आध्यात्मिक क्षेत्रमा रुचि त अहिले चाहिँ बढाउनु पर्ने हुन्छ। धर्मकर्ममा विशेष रुचि गर्नुहोला, केतुले तपाईलाई भड्काउन सक्छ। एउटा कुरा चाहिँ तपाईलाई केही धर्म कर्ममा वृद्धि पनि हुन सक्छ र तीर्थयात्राको अवसर चाहिँ प्राप्ति गराउन सक्ने योगहरू रहेका छन्। 2081 को वार्षिक राशिफलमा हामीले समग्रमा यो राशिफल लिँदै गर्दाखेरि 2081 को लागि मकर राशिका लागि शनि, राहु, केतु जस्ता ग्रहको विशेष गरेर तपाईले स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने केही राम्रो हुने भनेर देखिएको छ। किनकि होसियार रहनुपर्ने अवस्था देखिएको छ। तपाईंको लागि खासै त्यति शुभ र त्यति राम्रो नदेखिएका कारणले आफू होसियार भएर अगाडि बढ्नुहोला। र श्रद्धालु भक्तजनहरू, तपाईले यो भिडियो अहिलेसम्म कहाँ कुन देशबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि होस्, भगवानले आँटे ताकेको पुरा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। नयाँ साल 2081 तपाईंको लागि सुख शान्तिसँग बितोस्। राधे राधे, जय माताजी। भिडियो हेर्दै अर्को भिडियोको लागि पनि म अपलोड गर्नेछु, यहाँहरूले त्यो भिडियोलाई पनि।